अब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। धेरै थिए नाता मित्र सम्बन्धी, धेरै थिए नाता मित्र सम्बन्धी, दुःखै दुःख सिवाय के नै पाइयो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। आत्मा सुख मिल्यो, परमात्मा सुख मिल्यो, ईश्वरीय परिवार सुख मिल्यो। आत्मा सुख मिल्यो, परमात्मा सुख मिल्यो, ईश्वरीय परिवार सुख मिल्यो। अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमै, अब यो जीवनमा कुन सुख चाहियो र। अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमै, अब यो जीवनमा कुन सुख चाहियो र। धेरै थियो साथमा सुख त्यो विलासी, धेरै थियो साथमा सुख त्यो विलासी, दुःखै दुःख सिवाय के नै पाइयो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। पवित्रता शान्ति सुखको धन मिल्यो, प्रेम आनन्द खुसीको धन मिल्यो। पवित्रता शान्ति सुखको धन मिल्यो, प्रेम आनन्द खुसीको धन मिल्यो। अनि अविनाशी ज्ञान धन सदा छ यो साथमै, अब यो जीवनमा कुन धन चाहियो र। अनि अविनाशी ज्ञान धन सदा छ यो साथमै, अब यो जीवनमा कुन धन चाहियो र। धेरै थियो हातमा धन त्यो विनाशी, धेरै थियो हातमा धन त्यो विनाशी, दुःखै दुःख सिवाय के नै पाइयो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। धेरै थिए नाता मित्र सम्बन्धी, धेरै थिए नाता मित्र सम्बन्धी, दुःखै दुःख सिवाय के नै पाइयो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। अब यो जीवनमा कुन धन चाहियो र। अब यो जीवनमा कुन सुख चाहियो र।
ओम शान्ति।
प्यारे बाबाको आजको महावाणी छ। आज 2078 साल असोज 15 गते शुक्रबार, तदनुसार 1/10/2021। बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमी धेरै उच्च जातिका हौ। तिमी ब्राह्मणबाट देवता बन्नु छ, त्यसैले फोहोरी विकारी बानीलाई मेटाइदिनु छ। बाबा भन्दै हुनुहुन्छ कि हामी उच्च जातिका हौँ, उच्च कुलका हौँ, किन भन्दा यो समयमा सबैभन्दा उच्च हामी ब्राह्मण बनेका छौँ र भविष्यमा पनि हामी देवता बन्नेछौँ। त्यसैले बाबा भन्नुहुन्छ यो विकारी अर्थात् कि फोहोर बानीलाई हामीले मेटाउनु छ, अर्थात् कि छोडिदिनु छ। आत्मा शुद्ध पवित्र पावन सत्व प्रधान बन्नु छ। प्रश्न छ, कुन कुराको सम्बन्ध यस पढाइसँग छैन? बाबा सोध्दै हुनुहुन्छ कि कुन कुराको सम्बन्ध यो पढाइसँग छैन, किनकि यो त पढाइ हो। बाबाको उत्तर छ, ड्रेस आदिको सम्बन्ध यस पढाइसँग छैन। यसमा कुनै ड्रेस चेन्ज गर्नुपर्ने कुरा छैन। बाबाले त आत्माहरूलाई पढाउनुहुन्छ। आत्माले जान्दछ यो पुरानो पतित शरीर हो, यसलाई साधारण कपडा लगाए पनि केही फरक पर्दैन। शरीर र आत्मा दुवै काला छन्। बाबाले कालोलाई नै गोरो बनाउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ कि यो ड्रेसको यो पढाइसँग कुनै सम्बन्ध छैन, किन भन्दाखेरि बाबाले त हामी आत्माहरूलाई पढाउनुहुन्छ। जस्तो हामी लौकिकमा पनि हेर्छौँ, कोही सधैँ ड्रेस लगाएर गयो भन्दैमा राम्रो नै पढ्ने भन्न मिल्दैन। कोही आउट ड्रेस लगाएर कहिलेकाहीँ जाँदा पनि पढाइ राम्रो पढ्छ। त्यसैले सम्बन्ध केसँग छ भन्दा पढाइसँग छ। त्यसैले बाबाले भन्नुभयो कि यसको ड्रेससँग कुनै सम्बन्ध छैन, अर्थात् कि व्हाइट ड्रेस नै लगाउनु पर्ने जरुरी छैन। बाबाले त हामी आत्माहरूलाई पढाउनुहुन्छ, किन भन्दा हामीलाई थाहा छ कि यो पुरानो पतित शरीर हो, यसलाई साधारण कपडा लगाए पनि केही फरक पर्दैन, किनकि पावन बन्नु, गोरो बन्नु आत्मालाई छ। र जब हामी आत्मा सतो प्रधान बन्छौँ, पावन बन्छौँ भने यो शरीर पनि हाम्रो के हुन्छ, पावन पाउँछौँ। त यसरी पढाइबाट नै आत्मा मात्र होइन, शरीर पनि हामी पावन पाउँछौँ। ओम शान्ति। रुहानी बाबाको सामुन्ने तिमी रुहानी बच्चाहरू बसेका छौ। रुहानी पाठशालामा, यो जिस्मानी पाठशाला होइन, रुहानी पाठशालामा रुहानी बाबा बसेर राजयोग सिकाइरहनु भएको छ रुहानी बच्चाहरूलाई। निराकार शिव बाबा पढाउँदै हुनुहुन्छ, निराकार हामी आत्माहरू पढ्दैछौँ। तिमी बच्चाहरूले जानेका छौ, हामी फेरि नरबाट नारायण अथवा देवी देवता पद प्राप्त गर्नको लागि रुहानी बाबासँग बसेका छौँ। हैन, वास्तवमा आत्माले पद पाउने हो। जस्तो पद पाउँछ आत्माले त्यही अनुसारको शरीर पाउँछ। दुनियाँमा भौतिक पढाइ, भौतिक शरीरले अर्थात् कि शरीरको पद प्राप्त हुन्छ भने यहाँ बाबाले हामीलाई रुहानी पढाइ पढाउँदै हुनुहुन्छ कि आत्माले भविष्यमा गएर नरबाट नारायण अथवा देवी देवता पद प्राप्त गर्छौँ। यो हो रुहानी कुरा, यो पनि तिमीले जानेका छौ। लक्ष्मी नारायणको राज्य थियो, उनीहरू डबल शिरताज थिए। हामी सबैलाई थाहा छ डबल शिरताज अर्थात् कि एउटा रत्नको ताज, अर्को पवित्रताको लाइटको ताज। लाइटको ताज र रत्न जडित ताज दुवै थिए। पहिला सुरुमा हुन्छ लाइटको ताज। जो आएर गएका छन् उनीहरूलाई सेतो लाइट देखाउँछन्। त्यसैले हामी हेर्छौँ स्थूल रूपमा पनि देवी देवताको पछाडि प्रकाशको लाइटको ताज देखाउँछ, क्राउन देखाउँछ। यो हो पवित्रताको निशानी। अपवित्रतालाई कहिले लाइट देखाउँदैन। तिम्रो फोटोमा लाइट दिन सकिँदैन। त्यो लाइट पवित्रताको निशानी हो। उज्यालो र अँध्यारो, ब्रह्माको दिन उज्यालो, ब्रह्माको रात अन्ध्यारो। अन्ध्यारो अर्थात् जसमा उज्यालो हुँदैन, अर्थात् ज्ञानको प्रकाशता छैन। तिमी बच्चाहरूले जानेका छौ, बाबा नै आएर जो पतित अर्थात् अन्धकारमा छन् उनीहरूलाई पावन बनाउनुहुन्छ। अहिले त पवित्र राजधानी छैन। सतयुगमा थिए यथा राजा रानी तथा प्रजा सबै पवित्र थिए। यी लक्ष्मी नारायणको राज्य थियो। यस चित्रमा तिमी बच्चाहरूले धेरै राम्रोसँग सम्झाउनु छ। त्यो यो हो तिम्रो लक्ष्य उद्देश्य। हाम्रो लक्ष्य उद्देश्य के हो? लक्ष्मी नारायणको चित्र बाबाले देखाउनु भयो। बन्ने त एकैजना बाबा र मम्मा भन्नुहुन्छ, तर लक्ष्य हाम्रो त्यही हो। किनकि हामी लौकिक पढाइमा पनि हेर्छौँ, फर्स्ट डिभिजनको हामी लक्ष्य राख्छौँ, त्यसैले कमसेकम सेकेन्ड थर्ड आउँछौँ, फेल हुने चान्स हुँदैन। यदि पास मात्रै हुने लक्ष्य राख्यो भने फेल पनि हुन सक्छ, किनकि जस्तो लक्ष्य त्यही अनुसार पढ्छौँ, अर्थात् कि त्यही अनुसार लक्षण आउँछ। त्यसैले बाबा भन्दै हुनुहुन्छ हामी सबैको लक्ष्य र उद्देश्य के हो? लक्ष्मी नारायण बन्ने। सम्झाउनको लागि अरू पनि राम्रा चित्र छन्, त्यसैले यतिका चित्र राखिन्छ। लक्ष्य भरे एउटै चित्र देखाइन्छ लक्ष्मी नारायण, तर ज्ञान सम्झाउनको लागि बाबा भन्नुहुन्छ अरू पनि थुप्रै चित्र छ, हैन? जस्तो आत्माको देखाइन्छ, परमात्मा शिव बाबाको छ, झाडको छ, सिँढीको छ, सृष्टि चक्र गोलाको छ। बाबा भन्नुहुन्छ धेरै राम्रो राम्रो चित्र छ ज्ञान दिनको लागि। मनुष्यले कुनै झट्ट बुझ्दैनन्। हामी यस यादको यात्राद्वारा तमो प्रधानबाट सतो प्रधान बन्छौँ, फेरि मुक्ति वा जीवन मुक्तिमा जान्छौँ। दुनियाँमा कसैलाई थाहा छैन जीवन मुक्ति केलाई भनिन्छ। लक्ष्मी नारायणको राज्य कहिले थियो यो पनि कसैलाई थाहा छैन। हामी मानव जस्तै शरीर देखाइन्छ देवी देवताको, तर वास्तवमा उहाँहरू जीवन मुक्त अवस्थामा थिए, सम्पूर्ण पावन थिए, निर्विकारी थिए। तर मनुष्यलाई यो स्पष्ट थाहा छैन। यो पनि कसैलाई थाहा छैन। अहिले तिमीले जानेका छौ, हामीले बाबाबाट पवित्रताको दैवी स्वराज्य लिइरहेका छौँ। चित्रमा तिमीले राम्रोसँग सम्झाउन सक्छौ। यहाँ नै डबल सिरताज देवी देवताको पूजा गरिन्छ। यस्तो चित्र सिँढीमा पनि छ। त्यो ताज छ, तर लाइटको ताज छैन। द्वापरदेखि पवित्रताको नै पूजा हुन्छ। लाइट पवित्रताको निशानी हो। बाँकी यस्तो होइन तख्तमा बस्ने बित्तिकै लाइट निस्किन्छ। त्यो त 24 घण्टा पवित्रताको लाइटको ताज त छँदैछ। होइन, यो पवित्रताको निशानी हो। वास्तवमा देखिने नै होइन, यो त गुप्त रूप भाइब्रेसनको कुरा आयो। तिमी अहिले पुरुषार्थी हौ, त्यसैले तिमीलाई लाइट दिन सकिँदैन। देवी देवताहरूका आत्मा र शरीर दुवै पवित्र हुन्छन्। यहाँ त कसैको पवित्र शरीर छैन, त्यसैले लाइट दिन सकिँदैन। भले आत्मा बाबाको यादमा रहेर पावन बन्दै जान्छ, अन्तसम्म पावन बन्छ, तर शरीर फेरि पनि अपवित्र। त्यसैले यो ब्राह्मण जन्ममा बाबा भन्नुहुन्छ यो जीवनमा लाइटको ताज दिन सकिँदैन। तिमीहरूमध्ये कोही त पुरा पवित्र रहन्छन्, कोही फेरि आधा पवित्र रहन्छन्। मायाको तुफान धेरै आउँछ, त्यसैले उनीहरूलाई आधा पवित्र भनिन्छ। कोही त एकदम पतित बन्छन्, स्वयं पनि सम्झन्छन् म पतित बनेको छु। आत्मा नै पतित बन्छ, उनीहरूलाई लाइट दिन सकिँदैन। तिमी बच्चाहरूले यो बिर्सिनु हुँदैन, हामी को हौँ, कसको सन्तान हौँ? बाबा भन्दै हुनुहुन्छ हामी सर्वोच्च बाबाका सन्तान हौँ। त्यसैले तिमीहरूमा कति रोयल्टी हुनुपर्छ। स्वयं भगवानको डाइरेक्ट अहिले बच्चा बनेका छौँ, भविष्यमा देवी देवता बन्दैछौँ। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो सारमै बाबाले के बताउनु भयो कि उच्च कुलको हो हामी, त्यसैले कुल अनुसारको हाम्रो व्यवहार हुनु पर्यो, स्वभाव संस्कार हुनु पर्यो। त्यसैले स्मृति दिलाउनुहुन्छ बाबा कि तिमी कति उच्च सर्वोच्च बाबाका बच्चा हौ। त्यसैले कति रोयल्टी हुनु पर्यो हाम्रो, हैन, बोल्नेमा, हिँडाइ, बस्ने, उठ्ने, खाने पिउने हरेक कुरामा कति रोयल्टी हुनु पर्यो। मानौ कोही मेहतर छ, ऊ एमएलए वा एमपी बन्यो अथवा पढेर कुनै पोजिसन पायो भने टिपटप हुन्छ भने सानो कुलको नै भन्, लौकिक दुनियाँले पनि सानै कुलको भए पनि पढाइ लेखाइ गरेर राम्रो पोस्ट पोजिसनमा गयो भने उसमा पनि कति रोयल देखाउँछ। त्यसैले बाबा भन्नुहुन्छ यो समयमा हामी जो जस्तो भए तापनि हामी उच्च कुलको बनेका छौँ, भविष्यमा देवी देवता बन्नेवाला, यो समयमा स्वयं भगवानको बच्चा, त्यसैले हामीमा कति रोयल्टी हुनु पर्यो। यस्ता धेरै भएका छन्। जाति त्यति भए पनि पोजिसन प्राप्त गरेपछि, जाति त्यही भए पनि पोजिसन प्राप्त गरेपछि नशा चढ्छ। त्यसैले हामीमा पनि के हुनु पर्यो? बाबा भन्दै हुनुहुन्छ कि नशा हुनु पर्यो, गर्व हुनु पर्यो कि म भगवानको बच्चा डाइरेक्ट यो समयमा बनेका छौँ। त्यसैले आफ्नो त्यो नशामा, शुद्ध नशामा रहनु पर्यो। कुनै अहमको कुरा छैन। किन भन्दाखेरि स्वमानमा रहेर फेरि बाबाले के सिकाउनु भयो? सम्मान पनि दिन सिकाउनु भयो, तर स्वमानमा पनि रहनु पर्यो, कुनै अभिमानको कुरा छैन। बाबा भन्नुहुन्छ नशा चढ्छ, फेरि ड्रेस आदि पनि त्यस्तै लगाउँछन्। तिमीले पनि अहिले पढिरहेका छौ पतितबाट पावन बन्नको लागि। उनीहरू पनि पढाइबाट डाक्टर, वकिल आदि बन्छन्, तर पतित त हुन् नि, किनकि उनीहरूको पढाइ कुनै पावन बन्नको लागि होइन। तिमीले त जानेका छौ हामी भविष्यमा पवित्र देवी देवता बन्छौँ। त्यसैले शूद्रपनाको बानी मेटिँदै जान्छ। भित्र यो नशा हुनुपर्छ। हामीलाई कुन चाहिँ नशा हुनुपर्छ? हामीलाई परमपिता परमात्माले डबल सिरताज बनाउनुहुन्छ। हामी शूद्रबाट ब्राह्मण बन्छौँ, फेरि ब्राह्मणपछि फेरि देवता बन्छौँ। अनि त्यो फोहोरी भिकारी बानी मेटिन्छ। आसुरी चिजहरू सबै छोड्नुपर्छ। मेहतरबाट एमपी बनेपछि रहन सहन, भवन आदि सबै फर्स्ट क्लास बन्छन्। उनीहरूको त हो यस समयको लागि। तिमीले जानेका छौ हामी भविष्यमा के बन्ने छौ। आफूसँग यस्ता यस्ता कुरा गर्नुपर्छ, किनकि आफैले आफैलाई कुरा गर्नु, आफैभित्र चिन्तन गरिराख्यो भने त्यो स्मृति रहन्छ र जस्तो स्मृति फेरि त्यस्तै हाम्रो वृत्ति, त्यस्तै हाम्रो दृष्टि, कर्म। हामी के थियौँ, हामी अहिले के बनेका छौँ। तिमी पनि शूद्र जातिका थियौ, अहिले विश्वको मालिक बनिरहेका छौ। कसैले उच्च पद पाउँछ भने फेरि त्यो नशा रहन्छ। पहिले तिमी को थियौ? बाबा सोध्दै हुनुहुन्छ कि पहिला हामी को थिए? पतित थियो। अहिले तिमीलाई भगवानले पढाएर बेहदको मालिक बनाउनुहुन्छ, यो पनि तिमीले जानेका छौ। परमपिता परमात्मा अवश्य यहाँ नै आएर राजयोग सिकाउनुहुन्छ। यहाँ नै आएर, किनकि माथि नै बसेर बाबाले प्रेरणाद्वारा त सिकाउन सक्नुहुन्न। एकपटकको कुरा होइन, जीवन परिवर्तनको प्र्याक्टिकलको कुरा भयो। त्यसैले बाबालाई यहाँ आउनु पर्यो, राजयोग सिकाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ मूल वतन वा सूक्ष्म वतन त सूक्ष्म वतनमा त सिकाउनुहुन्न, हैन? मूल वतनमा परमधाममा त सिकाउनुहुन्न, सूक्ष्म वतनमा त सिकाउनुहुन्न। तिमी सबै दूर देशका निवासी आत्माहरू हौ, यहाँ आएर पाठ खेल्छौ। 84 जन्मको पाठ खेल्नु नै छ। उनीहरूले त भनिदिन्छन् 84 लाख योनिहरू कति घोर अन्धकारमा छन्।
अहिले तिमीले बुझेका छौ, 5000 वर्ष पहिले हामी देवी देवता थियौँ, अहिले त पतित बनेका छौँ। गायन गर्छन् पनि, हे पतित पावन आउनुहोस्, हामीलाई पावन बनाउनुहोस्, तर बुझ्दैनन्। हैन, पुकार्न त पुकारिरहेका छन् कि हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। तर यदि हामी भन्छौँ साँच्चै पनि भगवान आउनु भएर, पतित पावन शिव बाबा आउनु भएर हामीलाई पावन बनाइराख्नु भएछ, त्यसको लागि ज्ञान सुनाइराख्नु भएछ, उहाँ आइसक्नु भएछ भन्दाखेरि मान्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ बुझ्दैनन्। अहिले बाबा स्वयं पावन बनाउन आउनु भएको छ, राजयोग सिकाइरहनु भएको छ। पढाइ बिना कुनै उच्च पद पाउन सक्दैन। तिमीले जानेका छौ बाबाले हामीलाई पढाएर नरबाट नारायण बनाउनुहुन्छ, लक्ष्य उद्देश्य सामुन्ने खडा छ। किनकि जति पनि पद हामी पाउँछौँ त्यो पढाइबाट नै हुन्छ। त्यसैले बाबा हुन्छ आत्माले पनि उच्च पद पाउनको लागि पढाइ नै पढ्नुपर्छ। त्यसैले बाबा आउनु भएर हामीलाई पढाइ के गर्नुहुन्छ, पढाउनुहुन्छ। प्रजापद कुनै लक्ष्य उद्देश्य होइन। लक्ष्मी नारायणको चित्र पनि छ। यस्ता चित्र कहाँ राखेर पढाइन्छ होला? अरू ठाउँमा कहाँ राखेर यस्तो लक्ष्य दिएर पढाइन्छ र? तिम्रो बुद्धिमा सारा ज्ञान छ। हामी 84 जन्म लिएर पतित बनेका छौँ। सिँढीको चित्र बडो राम्रो छ। यो पतित दुनियाँ हो नि, यसमा साधु सन्त सबै आउँछन्। उनीहरू स्वयंले पनि गाइरहन्छन् पतित पावन आउनुहोस् भनेर। पतित दुनियाँलाई पावन दुनियाँ भनिँदैन। नयाँ दुनियाँ पावन दुनियाँ हो। पुरानो पतित दुनियाँमा कोही पावन रहन सक्दैन। त्यसैले तिमी बच्चाहरूलाई कति नशा हुनुपर्छ। हामी ईश्वरीय विद्यार्थी हौँ, ईश्वरले हामीलाई पढाइरहनु भएको छ। कति नशा हुनुपर्छ। बाबा भन्दै हुनुहुन्छ नशा छ यति हामीमा कि स्वयं भगवान पढाउँदै हुनुहुन्छ, यति उच्च पढाइ हो। त्यसैले उहाँको विद्यार्थी हामी कस्तो हुनुपर्छ? हामी ईश्वरीय विद्यार्थी हौँ, ईश्वरले हामीलाई पढाउनुहुन्छ। गरिबहरूलाई नै बाबा आएर पढाउनुहुन्छ। गरिबका कपडा आदि मैला हुन्छन् नि। गरिब हामी आत्मा के छ, गरिब भइसकेको, किनकि न ज्ञान छ, न गुण छ, न शक्ति छ। त्यसैले गरिबको के हुन्छ, शरीर पनि मैलो हुन्छ। त्यसैले हामी आत्मा सबै गरिब हौँ र गरिब हामी आत्माको कपडा, शरीर रूपी कपडा मैला अर्थात् कि विकारी, पुरानो पतित शरीर। त्यसैले बाबा हुन्छ तिम्रो आत्माले त पढ्छ, आत्माले जान्दछ यो पुरानो शरीर हो, यसलाई त कुनै पनि साधारण कपडा लगाए पनि फरक पर्दैन। यसमा कुनै ड्रेस आदि फेर्ने वा प्रदर्शन गर्ने कुरा छैन, कुनै ड्रेस देखाउनु पर्ने कुरा छैन, यसमा ड्रेससँग कुनै सम्बन्ध छैन। बाबाले त आत्मालाई पढाउनुहुन्छ, शरीर त पतित छ, यसमा जति राम्रो कपडा लगाए पनि आत्मा र शरीर त पतित नै छन्। जतिसुकै बाबा भन्नुहुन्छ ड्रेस राम्रो लगाए पनि आखिरी शरीर त त्यही पुरानो पतित नै हो। त्यसैले बाबा भन्नुहुन्छ साधारण कपडा लगाए पनि हुन्छ। कृष्णलाई कालो देखाउँछन् नि, उनको आत्मा र शरीर दुवै काला थिए। गाउँका अनाथ थिए, तिमीहरू सबै पनि अनाथ थियो। हामी अनाथ थियौँ किनकि सत्य पिताको ज्ञानै थिएन, परिचय थिएन, टोरो थियौँ। दुनियाँमा मनुष्य सबै अनाथ छन् किनकि आत्माको पिता स्वयंको पितालाई चिनेका छैनन्, बाबालाई चिनेकै छैनन्। हदका पिता त सबैका छन्, बेहदका बाबा तिमी ब्राह्मणहरूलाई नै मिल्नु भएको छ। अहिले बेहदका बाबाले तिमीलाई राजयोग सिकाइरहनु भएको छ, भक्ति र ज्ञान। भक्तिको अन्त्य भएपछि मात्र फेरि बाबा आएर ज्ञान दिनुहुन्छ। अहिले हो अन्त। सतयुगमा यो केही पनि हुँदैन, अब पुरानो दुनियाँको विनाश हुनेछ। पावन दुनियाँलाई स्वर्ग भनिन्छ। चित्रहरूमा कति स्पष्ट गरेर सम्झाइन्छ। राधा कृष्ण नै फेरि लक्ष्मी नारायण बन्छन्, यो पनि कसैलाई थाहा छैन।
तिमीले जानेका छौ दुवै अलग अलग राजधानीका थिए। तिमीले स्वर्गको स्वयंवर पनि देखेका छौ। पाकिस्तानमा तिमी बच्चाहरूलाई बहलाउनको लागि सबै सङ्गीत सामग्री थिए। तिमीहरूलाई सबै साक्षात्कार हुन्थ्यो। बाबाले जो साक्षात्कार गराउनु भएको कुरा दादीजीहरूले सुनाउनुहुन्छ, हैन, हामी सबैले सुनेका छौँ कि पहिला कति बाबाले कति बहलाउनु पनि हुन्थ्यो, हैन, गीत सङ्गीत पनि थियो, खेल पनि हुन्थ्यो। त्यसरी बाबा भन्नुहुन्छ कि वास्तवमा सबै साक्षात्कारबाट पनि बहलाउनुहुन्थ्यो। तिमीले जानेका छौ अहिले हामीले राजयोग सिकिरहेका छौँ, यो भुल्नु हुँदैन। भान्साको काम गरे पनि अथवा भाँडा माझे पनि पढ्ने त सबैको आत्माले हो नि। यहाँ सबै आएर बस्छन्, त्यसैले ठुला ठुला मानिसहरू आउँदैनन्, सम्झिन्छन् यहाँ त सबै गरिब मात्र छन्, त्यसैले लाज लाग्छ। बाबा त हुनुहुन्छ नै, बाबा को हुनुहुन्छ? बाबा त हुनुहुन्छ नै गरिब निवाज। कुनै कुनै सेवा केन्द्रमा मेहतर पनि आउँछन्, कुनै मुसलमान पनि आउँछन्। बाबा भन्नुहुन्छ देहका सबै धर्म छोड। म गुजराती हुँ, म फलानो हुँ, यो सबै देह अभिमान हो। यहाँ त आत्माहरूलाई परमात्माले पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ म आएको पनि छु साधारण तनमा, त्यसैले साधारणको पासमा साधारण नै आउँछन्। यो त जानेका छन्, यी त जौहरी थिए। बाबा स्वयं सम्झाउनुहुन्छ, कल्प पहिले पनि मैले भनेको थिएँ म साधारण वृद्ध तनमा आउँछु। धेरै जन्मको अन्तको पनि अन्तिम जन्ममा मैले प्रवेश गर्छु। यिनलाई भन्छु तिमीले आफ्नो जन्मलाई जान्दैनौ। शिव बाबा कसलाई भन्नुहुन्छ? ब्रह्मा बाबालाई, कि तिमीले आफ्नो जन्मलाई जानेको छैनौ। तिमी नै वास्तवमा पहिलो जन्ममा श्री कृष्ण थियो, श्री नारायण थियो र अन्तिम जन्ममा ब्रह्मा बाबाले के गर्नुभयो? विष्णुको भक्त हुनुहुन्थ्यो बाबा। त्यसैले त यादगार छ, हामी पनि पूज्य देवी देवता थियौँ, हामी पनि पुजारी बन्यौँ। त्यसैको लागि त शास्त्रमा गाइन्छ कि आफै पूज्य आफै पुजारी। बाबा भन्नुहुन्छ केवल एउटा अर्जुनलाई मात्रै त घोडागाडीको रथमा बसेर ज्ञान दिएको थिएन, त्यसलाई पाठशाला भनिँदैन। रथ अर्थात् कि ब्रह्मा बाबाको रथमा शिव बाबा आउनुभयो। न युद्धको मैदान हो, यो त पढाइ हो। बच्चाहरूले पढाइलाई पुरा ध्यान दिनुपर्छ। पुरा पढेर हामी के बन्नु छ? डबल सिरताज बन्नु छ। अहिले कुनै ताज छैन, भविष्यमा डबल ताजधारी बन्नु छ। द्वापरदेखि लाइट हट्छ अनि फेरि सिङ्गल ताज रहन्छ। सिङ्गल ताज भएकाले डबल ताज भएकालाई पुज्छन्, किनकि राजा रानीहरूले पनि महाराजा महारानी लक्ष्मी नारायण देवी देवताको पूजा गर्छन्। यो निशानी पनि अवश्य हुनुपर्छ। बाबाले चित्रहरूको लागि निर्देशन दिइरहनुहुन्छ, त्यसैले चित्र बनाउनेहरूले मुरलीमा धेरै ध्यान दिनुपर्छ, किनकि सारा कुरा त बाबा केमा बताउनुहुन्छ? मुरलीद्वारा नै बताउनुहुन्छ। चित्रहरूमा कसैलाई पनि सम्झाउन धेरै सहज हुन्छ। जसरी कलेजमा नक्सामा देखाएपछि बुद्धिमा आउँछ, युरोप त्यतातिर छ, आइल्यान्ड त्यतातिर छ, लन्डन त्यतातिर छ। नक्सा नै देखेको छैन भने उसलाई के थाहा युरोप कहाँ छ? नक्सा देखेपछि झट्ट बुद्धिमा आउँछ। अहिले तिमीले जानेका छौ, के जानेका छौ? अहिले हामीले माथि छन् पूज्य डबल सिरताज देवी देवताहरू, फेरि तल आउँछन् अनि पुजारी बन्छन्। त्यही आत्मा सिँढी झर्छन् नि, यो सिँढी त बडो सहज छ जुन जसले पनि बुझ्न सक्छ, तर कसै कसैको बुद्धिमा बस्दै बस्दैन। भाग्य नै त्यस्तो हुन्छ। विद्यालयमा पास फेल त हुन्छ नै, भाग्यमा नै छैन भने पुरुषार्थ पनि हुँदैन। बिरामी हुन्छन्, पढ्न सक्दैन। कसैले त बाबा भन्नुहुन्छ पुरा पढ्छन्, भाग्यमा छैन भने अनेक न्यु आउँछ, हैन? कोही बिरामी हुन्छ, कसैले बुझ्दै बुझ्दैन, पढ्नै सक्दैन। बाबा भन्नुहुन्छ तर फेरि त्यो हो जिस्मानी पढाइ, यो हो रुहानी पढाइ।
किन कन्ट्रास्ट बताउनु भयो बाबाले? किनकि त्यो त शरीरको पढाइ हो। दुनियाँमा जुन हामी लौकिक पढाइ पढ्छौँ, बिरामी भएपछि पढ्न सक्दैन। तर बाबा भन्नुहुन्छ यो त के हो? अलौकिक पढाइ, आत्माले पढ्ने पढाइ। त्यसैले शरीर बिरामी भए पनि आत्माले पढ्न सक्छ, अर्थात् कि बाबाको याद गर्न सक्छ। जति याद गर्छौँ स्वतः धारणा पनि हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ तर फेरि त्यो हो जिस्मानी पढाइ, यो हो रुहानी पढाइ। यसको लागि सुनको बुद्धि चाहिन्छ। बाबा जो सदा पवित्र हुनुहुन्छ उहाँलाई याद गर्नाले तिम्रो आत्मा सुन बन्छ, पवित्र बन्छ। भनिन्छ यो त एकदम पत्थर बुद्धि जस्तै छ। त्यहाँ यस्तो भनिँदैन, त्यो त स्वर्ग थियो। यो भुलेका छन्, भारत खण्ड स्वर्ग थियो। यो पनि कहीँ प्रदर्शनीमा सम्झाउन सक्छौ, फेरि दोहोऱ्याउन पनि सक्छौ। प्रोजेक्टरमा यो हुन सक्दैन। सबैभन्दा पहिले त यी लक्ष्मी, सबैभन्दा पहिले त यी त्रिमूर्ति लक्ष्मी नारायण र सिँढीको चित्र धेरै जरुरी छ। बाबाले आज लक्ष्मी नारायण पछि सिँढीको चित्रलाई महत्त्व दिनुभयो कि कसरी हामी आत्माहरू तल झर्दै झर्दै आउँछौँ, हैन? सारा चक्रको यसमा ज्ञान छ। यो लक्ष्मी नारायणको चित्रमा सारा 84 जन्मको ज्ञान आउँछ। बच्चाहरूको सारा दिन यही चिन्तन चल्नुपर्छ। हरेक सेवा केन्द्रमा मुख्य चित्र त अवश्य राख्नु छ। चित्रमा राम्ररी बुझ्न सक्छन्। ब्रह्माद्वारा यो राजधानी स्थापना भइरहेको छ। हामी प्रजापिता ब्रह्माका बच्चाहरू ब्रह्मा कुमार कुमारी हौँ। पहिले हामी शूद्र वर्णका थियौँ, अहिले हामी ब्राह्मण वर्णका बनेका छौँ। फेरि देवता बन्नु छ। अहिले हामी कुन वर्णमा आएका छौँ? ब्राह्मण। बाबा भन्नुहुन्छ जब ब्राह्मण बन्यो भने भविष्यमा देवी देवता। शिव बाबाले हामीलाई शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ। हाम्रो लक्ष्य उद्देश्य सामुन्ने खडा छ। यी लक्ष्मी नारायण स्वर्गका मालिक थिए, फेरि कसरी यिनीहरू सिँढी झरे? केबाट के बन्छन्? एकदम बुद्धु जस्तै बन्छन्। यी लक्ष्मी नारायणले यहाँ राज्य गर्दथे, यिनीहरूलाई थाहा हुनुपर्ने हो नि। बाबा भन्नुहुन्छ लक्ष्मी नारायणले यहाँ राज्य गरेका थिए र अन्तिम जन्ममा आउँदा पनि त्यो आत्मालाई थाहा हुनुपर्ने हो नि, तर वास्तवमा थाहा त हुँदैन। फेरि के भयो, कहाँ गए? के यिनीहरूमाथि कसैले विजय पायो? यिनीहरूले लडाइँमा कसैलाई हराए? न कसैलाई जिते न हारे। यो त सारा कसको कुरा हो? कसले झार दियो? बाबा भन्नुहुन्छ यो त सारा मायाको कुरा हो, कुनै लडाइँको कुरा थिएन। न कसैमाथि विजय प्राप्त गरे स्थूल रूपमा, न कसैसँग हारेको नै हो। वास्तवमा यो खेल सबै कसको हो? मायाको हो। रावण राज्य सुरु भयो अनि 5 विकारमा गिरेर राजाई गुमाए। फेरि 5 विकारमाथि विजय प्राप्त गरेपछि त्यो बन्छन् फेरि राजाई प्राप्त। अहिले छ रावण राज्यको आडम्बर, धेरै सो छ। हामीले गुप्त तरिकाले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। तिमी कति साधारण छौ, पढाउने पनि कति सर्वोच्च हुनुहुन्छ। निराकार बाबा पति शरीरमा आएर बच्चाहरूलाई यस्ता लक्ष्मी नारायण बनाउनुहुन्छ। दूर देशबाट पति दुनियाँ पति शरीरमा आउनुहुन्छ। बाबा कहाँबाट आउनुहुन्छ? कति टाढाबाट, दूर देश परम धामबाट आउनुहुन्छ। आफूलाई लक्ष्मी नारायण बनाउनुहुन्न। बाबा आउनुहुन्छ यति टाढाबाट, यति मेहनत गर्नुहुन्छ, पढाउनुहुन्छ, आफू त सम्पन्न हुनुहुन्छ नै, फेरि पनि आफू लक्ष्मी नारायण बाबा बन्नुहुन्न। तिमी बच्चाहरूलाई बनाउनुहुन्छ, तर पुरा पुरुषार्थ गर्दैनौ बन्नको लागि। बाबा बन्नुहुन्न, हामीलाई बनाउनको लागि यति टाढाबाट आउनुहुन्छ, पढाउनुहुन्छ, मेहनत गर्नुहुन्छ, तर बाबा भन्नुहुन्छ हामी बन्नेवाला नै मेहनत गर्दैनौँ। दिन रात पढ्नु र पढाउनु छ।
बाबाले दिन प्रतिदिन धेरै सहज युक्तिहरू सम्झाइरहनुहुन्छ। लक्ष्मी नारायणबाट नै सुरु गर्नुपर्छ। उनले 84 जन्म कसरी लिए, कसरी लिए, फेरि अन्तिम जन्ममा पढिरहेका छन्, फेरि उनीहरूको राजवंश बन्छ। कति सम्झाउनु पर्ने कुरा छन्। चित्रको लागि बाबा निर्देशन दिनुहुन्छ। कुनै चित्र तयार गरेर चट्ट बाबाको पासमा दौडेर आउनुपर्छ। बाबाले सुधार्नको लागि सबै निर्देशन दिनुहुन्छ। हैन, बाबाले आज खास सेवाको धेरै युक्ति, धेरै विधिहरू बताइराख्नु भएको छ। बाबा भन्नुहुन्छ पहिला सेवामा पहिला कसको सेवा आउँछ? पहिला स्वको सेवा आउँछ। जब हामी स्वयंको सेवा गर्छौँ, अर्थात् कि हामी लायक बन्छौँ, पढ्छौँ, तब त अरूलाई पढाउन सक्छौँ या अरूको सेवा गर्न सक्छौँ। र यसको लागि बाबाले विशेष चित्रहरूको पनि बडो ध्यान दिलाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म सावल शाह हुँ, हुन्डी भरिन्छ, कुनै कुराको परवाह छैन। के खाने कसो गर्ने यो चिन्ता गर्नु छैन। हामी स्वयं बन्दै जाउँ, अन्यलाई बनाउँदै जाउँ। जे चाहिन्छ बाबा कतै न कतैबाट बाबा निमित्त बनाउनु भएर बाबाले पुरा गर्नुहुन्छ। यति धेरै बच्चाहरू बसेका छन्। बाबा जान्नुहुन्छ कसबाट हुन्डी भराउन सकिन्छ। बाबाको विचार छ जयपुरलाई जोडसँग उठाउनु छ। त्यहाँ हठयोगीहरूको म्युजियम छ। तिम्रो फेरि राजयोगको म्युजियम यस्तो राम्रो बनाइयोस् जसलाई सबैले आएर देखुन्। बाबाले हेर्नु, जयपुरलाई उठाउनुपर्छ के को लागि? आत्माहरूको सेवाको लागि। कुनै भण्डारा भर्नको लागि बाबा भन्नुहुन्न, आत्माको कल्याण गर्नको लागि बाबा भन्नुहुन्छ। कति हठयोगीहरूले कति मेहनत, कति त्याग, कति तपस्या कठोर गरिरहेका छन्, ती आत्मा पनि बाबाका बच्चा हुन्। कति दुःख त के भन्नु, कति मेहनत गरिरहेका छन्, फेरि पनि भगवानको प्राप्ति छैन। त्यसैले बाबालाई पनि दया लाग्छ। बाबा भन्नुहुन्छ यस्तो किसिमको म्युजियम बनाउनु पर्छ ताकि त्यो म्युजियम हेर्नको लागि आओस् र त्यही न्युबाट बाबाको सन्देश पाओस्। यहाँ पनि बाबाको घरमा पनि के छ, हजुरहरू सबैजनाले मिलेर म्युजियम बनाउनु भएछ। कतिजना म्युजियम हेर्न आउँछन्, बाबाको परिचय पाउँछन्। बाबा भन्नुहुन्छ जसलाई सबैले आएर देखुन्। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ। नम्बर 1 मा पवित्र ज्ञानलाई बुद्धिमा धारण गर्नको लागि आफ्नो बुद्धि रूपी बर्तन सुनको बनाउनु छ। यादद्वारा नै बर्तन सुनको बन्छ। बाबा भन्दै हुनुहुन्छ कि हाम्रो बुद्धि रूपी भाँडो पवित्र हुनुपर्छ, जसको लागि नै बाबाको याद चाहिन्छ। यादद्वारा नै पवित्र बन्छ त जसमा नै फेरि बाबाको ज्ञान अड्छ। जति जति बुद्धिमा ज्ञान रहन्छ त्यति त्यति नै चिन्तन हुन्छ र त्यति नै जीवनमा धारण हुन्छ। दोस्रो छ, अहिले ब्राह्मण बनेका छौ, त्यसैले शूद्रपनका सबै बानी मेटाइदिनु छ। धेरै रोयल्टीसँग रहनु छ। हामी विश्वको मालिक बनिरहेका छौँ, यस नशामा रहनु छ। बाबा भन्दै हुनुहुन्छ कि यो समयमा हामी उच्च कुलको बनेका छौँ, अर्थात् कि ब्राह्मण बनेका छौँ। त्यसैले शूद्रपनको जति पनि नराम्रो पुरानो स्वभाव संस्कार छ त्यसलाई सबै हटाउनु छ र उच्च बाबाको हामी उच्च बच्चा बनेका छौँ। भविष्यमा पूज्य देवी देवता बन्नेवाला हौँ। त्यसैले बाबा भन्नुहुन्छ त्यो संस्कार अहिले नै धारण गर्नु छ। त्यसैले हाम्रो स्वभाव संस्कार एकदम रोयल हुनुपर्छ। र सदा यो कसरी आउँछ भन्दाखेरि जब हामीलाई सदा यो नशा रहन्छ, स्मृति रहन्छ कि म विश्वको मालिक बन्दैछु, जब यो स्मृति आउने बित्तिकै नशा रहन्छ, जसले गर्दा हाम्रो जीवनमा हाम्रो संस्कार पनि रोयल हुँदै जान्छ। बाबाको आजको वरदान छ, आफ्नो दृष्टि र वृत्तिको परिवर्तनद्वारा सृष्टि परिवर्तन गर्ने साक्षात्कार मूर्त भव। आफ्नो दृष्टि र वृत्तिको परिवर्तनद्वारा सृष्टि परिवर्तन गर्ने साक्षात्कार मूर्त भव। आफ्नो वृत्तिको परिवर्तनद्वारा दृष्टिलाई दिव्य बनायो भने दृष्टिद्वारा अनेक आत्माहरूले आफ्नो यथार्थ रूप, यथार्थ घर तथा यथार्थ राजधानी देख्नेछन्। बाबा भन्नुहुन्छ हाम्रो वृत्ति नै पहिला परिवर्तन हुनु पर्यो, हाम्रो हेर्ने दृष्टिकोण नै परिवर्तन हुनु पर्यो कि म आत्मा हुँ, यो स्मृति त छ, तर हरेकलाई हामीले आत्मिक भावबाट हेर्छौँ। त यो रुहानियत जब हामीमा देखिन्छ, आत्मिक भाव देखिन्छ, तब ती आत्माहरूले पनि आफूलाई वास्तवमा म आत्मा हुँ, म त परमधामबाट आएको हुँ, अब भविष्य श्रेष्ठ दुनियाँ सत्यको दुनियाँ आउँदैछ, त्यहाँ जानु छ, त्यसको लागि मैले पनि पुरुषार्थ गर्नु छ। यो सबै कुरा सो स्मृति र घरको स्मृति, भविष्यको प्रारब्ध, त्यो सबै स्मृतिमा आउँछ ती आत्माहरूलाई पनि जब हामी आफ्नो वृत्तिलाई परिवर्तन गर्छौँ कि सबै आत्मा हो, आत्मा हो, त्यही भावबाट व्यवहार गर्छौँ। यस्तो यथार्थ साक्षात्कार गराउनको लागि वृत्तिमा अलिकति पनि देह अभिमानको चञ्चलता नहोस्। बाबा भन्नुहुन्छ यस्तो किसिमले हामीले साक्षात्कार गराउनको लागि हाम्रो वृत्तिमा हेर्ने दृष्टिकोण दैहिक भान नहोस्। जाति, देश, धर्म, भाषा, मेल फिमेल, हैन, सानो ठुलो, यो अनेक किसिमको दैहिक जति पनि हाम्रो दृष्टिकोण छ, हैन, नराम्रो स्वभाव संस्कार, यो यस्तो, यो यस्तो, यो त्यस्तो, यो केही पनि नहोस्, बस आत्मिक भाव, शुद्ध पवित्र भावना होस्। जब यस्तो किसिमको हुन्छ भने बाबा भन्नुहुन्छ उनीहरूलाई पनि त्यो अनुभूति गराउन सकिँदैन। त्यसैले वृत्तिको सुधारद्वारा दृष्टि दिव्य बनाऊ अनि यी सृष्टि परिवर्तन हुन्छ। हेर्ने जस्तो दृष्टिकोण छ त्यही अनुसारले हामीले हेर्छौँ, त्यही अनुसारको व्यवहार हुन्छ। त्यसैले पहिला दृष्टिकोणलाई नै हामीले श्रेष्ठ, शुद्ध, सभ्य बनाउनु पर्यो। देख्नेहरूले अनुभव गर्नेछन् यो नयन होइन, यो त एक जादुको डिब्बा हो, हैन। हाम्रो दृष्टिबाट उनीहरूले एउटा अलौकिकताको अनुभव गर्छ। यी नयन साक्षात्कारको साधन बन्छ। के बन्छ साक्षात्कारको साधन? यति धेरै कर्म इन्द्रिय छ, तर विशेष बाबाले के भन्नुभयो? आँखा। आँखा नै हाम्रो साक्षात्कारको साधन बन्छ। र यो साक्षात्कारको साधन तब बन्छ जब हाम्रो वृत्ति श्रेष्ठ हुन्छ। जस्तो वृत्ति त्यस्तै दृष्टि। स्लोगन छ, सेवाको उमङ्ग उत्साहको साथै बेहदको वैराग्य वृत्ति नै सफलताको आधार हो। सेवाको उमङ्ग उत्साहको साथै बेहदको वैराग्य वृत्ति नै सफलताको आधार हो। बाबा भन्दै हुनुहुन्छ कि सेवा गर्नु छ। आज सारा मुरली बाबाले सेवाको बारेमा बताउनु भयो र सेवाको लागि उमङ्ग उत्साह चाहिन्छ। उमङ्ग उत्साह नभएर पनि सेवा अगाडि बढ्दैन, तर उमङ्ग उत्साह त छ, फेरि पनि सफलता पुरा प्राप्त गर्नको लागि बाबाले विशेष ध्यान दिलाउनु भयो कि बेहदको वैराग्य वृत्ति। त्यसैले उमङ्ग उत्साहको साथै बेहदको वैराग्यको भावना पनि चाहिन्छ, तब नै सेवामा हामी पुरा पुरा सफलता प्राप्त गर्छौँ। किनकि बाबाले आज वरदानमा पनि बताउनु भयो, जब बेहदको वैराग्य वृत्ति हुन्छ तब नै हाम्रो आत्मिक भावना हुन्छ, बेहदको हाम्रो दृष्टि हुन्छ, वृत्ति हुन्छ, तब नै सेवामा सफलता प्राप्त हुन्छ। त्यसैले यो थियो विशेष बाबाको आजको महावाणी। र सेवामा सफलता पहिला त स्वसेवा नै हुनु पर्यो। जब बेहदको वैराग्य भावना आउँछ तब नै हामी पनि सफल प्राप्त गर्छौँ, अर्थात् कि दृष्टि हाम्रो श्रेष्ठ हुन्छ। त्यसैले बेहदको वैराग्य भावना छ। ओम शान्ति, ओम शान्ति।